झ्याउला बिहान भन्छ नमानेर अहिले यस्तो दुःख पाइयो।
सुन्नुभयो गाइस कुरा? आज चामल दान गऱ्यो भने के हुन्छ अरे बाबा, ल भनिदिनु त तपाईँले।
पुण्य हुन्छ।
Good morning everyone, welcome back to my channel. बज्यामाको new ब्लगमा सबैजनालाई स्वागत छ। सबैजनालाई ह्याप्पी शिवरात्रि। आज शिवरात्रि। सो हामी कर्पुटार जाँदैछु। कर्पुटारमा शिवको मन्दिर छ अरे र मेला पनि लाग्छ अरे। उहाँ मन्दिर कस्तो रहेछ र कतिको रमाइलो हुँदो रहेछ, के कस्तो हुँदो रहेछ, सो हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउँदै गर्नेछु। भिडियो हेरेर बसिदिनु होला र लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। आज फर्स्टचोटि कर्पुटार जाँदैछु गाइस। साथीहरू यहीँ मलाई लिन आउँछु भनेको छु। सो कतिखेर आउँछ हेरौँ। ल welcome है, welcome कर्पुटारेहरू। दिदी।
हजुर।
साडी किन्न सालाहरू भन्नु न।
साडी लाएको पहिलो साडी आँचलै पुगेन मलाई।
ल। ल, बुढाले गेट खोलिदियो मलाई गाडीको। सेल्टिनी, ल ह्याप्पी शिवरात्रि सबैजनालाई। ल नमस्ते। विजयपुरको नयाँ पुल बन्दैछ तर अब राम्रोसँग बनिसकेको छैन। चाहिँ हामी चाहिँ फर्स्टचोटि।
त्यहाँ सोल्टिनी अल्मलिरहेछन् भनिदिनु परेन। शिवरात्रि मनाउन नयाँ पुल गइरहेछ।
ब्लगर।
भन्नु परेन। होइन। अल्मलिन्छ।
गाइस, हामी डाँडाको नाका आइपुग्यौँ होइन। लागिरहेछ। डराउने गरेकोले कस्तो डराउने गरिदियो होला। गाइस, हामी बेगनासताल आइपुग्यौँ। कर्पुटार जाने गाडीहरूको भिड। बेगनासताल। ल माझीकुना आइपुग्यौँ गाइस, माझीकुना माछा खानै भए। कर्पुटार जाने भनेको जाम पर्यो हौ गाइज, जाम पर्यो, जाम पर्यो। ल गाइस, लमजुङ बोर्डरमा है, लमजुङ बोर्डर हामी कुरिन ए के अरे कर्पुटार आइपुग्यो। यो चाहिँ लमजुङ बोर्डर रे। पुलबाट उता चाहिँ कास्की जिल्ला, यता चाहिँ लमजुङ जिल्ला रे। सो हामी कर्पुटार आइपुग्यो।
गाडी वहीँ जाने चोकसम्म जान सक्दैन कि गाडी।
जाम पर्यो। गाइस, हामी कर्पुटार त आइपुग्यो है। जामले गर्दा हामी गाडी जान सकेन। त वहाँसम्म जाम छ हेर्नु त, त्यहाँसम्म जाम छ। यता आधा घन्टा भइसक्यो यहाँ जाम परेर हामी जानु पनि सकेन। मन्दिर अझै अलिक उता छ अरे, अझै मन्दिर उता हो भन्छ। खै हामी त गाह्रो भइगयो, आधा घन्टा भइसक्यो। त्यति कर्पुटार आएको कस्तो लागिरहेको छ?
कस्तो हुने नि अब, आधा बाटो नै जाम पर्यो।
जाम परेर। आधा बाटोमा जाम परेर झ्याउ लागिरहेको छ।
झ्याउला बिहान भन्छ नमानेर अहिले यस्तो दुःख पाइयो।
सुन्नुभयो गाइस कुरा? गाइस, कर्पुटारमा चप्पल 200 र 250को चप्पल। चस्मा कति कति रे हो? ह्यान्डसम देखेको छु त हौ, एकदम राम्रो। ल त्यही लिनु। बेलपत्र कसरी हो?
ए आफू त्यत्तिकै हो, आफू खुसी जति त्यो बेच्ने।
त्यत्तिकै?
हजुर। गाइस, मेला त्यहाँ रहेछ है, हामी यहाँ आइपुग्यौँ। अब हामी तल जान्छौँ। सो निकै ठुलो मेला लाग्दो रहेछ है, यस्तो सबै मन्दिर पनि रहेछ। मेन गेट यहाँ रहेछ। श्री ईशानेश्वर महादेव कर्पुटार। गाइज, हामी गेटबाट भित्र छिर्यौँ, अब मन्दिरतिर जान लाग्यो। कस्तो मकैहरू पोल्दैछन्। गाइज, यहाँ अनादीको चिउरा पाउँदो रहेछ है। सो मैले 2 माना किनेँ। बसेर बत्ती बाल्ने ठाउँ अरे, बसेर बत्ती बाल्ने टिकट लिनु पर्दो रहेछ गाइज यहाँ क्या। गाइज, भरेको लागि होइन, भरे बत्ती बालेर बस्ने भनेर सबै बास बस्ने गरेर आएको सबै यहाँ।
कामना गर्छौँ। 505 प्रदान गर्नुभएको छ। यहाँको मनोकामना पुरा होस्, परिवारमा उच्च सफलता हुनुहोस्, पारिवारिक सुख शान्ति शिक्षा अधिकारीबाट आफ्ना छोराछोरीको समृद्धिको लागि, पारिवारिक सुख शान्तिको लागि 510 प्रदान गर्नुभएको छ।
गाइज, मन्दिरनिर त आइपुग्यो है, तर एकदमै लाइन धेरै रहेछ होइन, त्यही भएर हामी मन्दिर पसेन। सो यति टाढा आएर नि हामीले भगवान्को दर्शन गर्न पाएन है, हामीले बाहिरैबाट दर्शन गरेर। एकदमै भिड हुँदो रहेछ गाइज यहाँनिर। लाइन त कता कता हो गाइज, कताबाट हो कताबाट लाइन एकदमै धेरै रहेछ। अनि हामी चाहिँ मन्दिर पस्न पाएन। आज चामल दान गऱ्यो भने के हुन्छ अरे बाबालाई भनिदिनु त तपाईँले।
पुण्य हुन्छ।
पुण्य हुन्छ भनेर मैले घरबाट ल्याउनु बिर्सेछु। सो मैले यहीँ अलिकति किनेर बाबालाई दान गरेँ। यस्तो धारा।
तपाईँलाई यहाँ खोजिरहनु भएको छ तपाईँको अन्तिमै कृपया।
ल गाइज, हामी लाइनमा बस्न सकेन है, बाहिरबाटै मन्दिरको दर्शन गरेँ। अनि अब हामी घर फर्किन लागेको। एकदम भिड छ गाइज, हामी त लाइनमा बस्नै सकेन गाइज, बाहिरैबाट दर्शन गरेँ। हिँडेको घुमेर सबै मन्दिरहरू घुमेर आएँ, मन्दिर पस्न सकेन लाइनहरू धेरै भएको भएर। साथीहरू कता छुटे छुटे थाहा छैन गाइज। म एकछिन यहाँ बल बिसाएर अनि फेरि साथीहरू खोज्नु पर्ला। त्यस्तै हुलमुलमा होइन, सबै कोही कता गइन्छ कोही कता कता जान्छ। सो म एकछिन बसेर अब साथीहरू खोज्न जान्छु गाइज। अहिले ल गाइज, हामी बाहिर निस्क्यौँ होइन, गेटबाट बाहिर निस्क्यो। साथीहरू यहाँ रहेछ। के हो साथीहरू यस्तो होइन छोडेर हिँडे, कता कता हो कता कता।
यहाँ पर्खेको नि तिमीलाई।
दिदी, मेला कस्तो लाग्यो?
मेला ठिकै ठिकै लाग्यो, केही पनि लिएन मैले त।
के लिनुभयो त?
तिमीले?
मैले त मोबाइल ह्याङ्गर, ए, मोबाइल के भन्छ अरे, मोबाइल ह्याङ्गर र चापी ह्याङ्गर, यहाँ मोबाइल पनि राख्न मिल्ने अनि त्यसलाई चापीहरू पनि झुन्ड मिल्ने।
ओ my lord, एकदम राम्रो। चापी चापी झुन्डाउने रहेछ। ओ आइसी ल ठिक गरेछ यार,
मलाई एकदम चाहिएको थियो, सो यहाँ पाएँ, एकदम राम्रो लाग्यो अनि मैले लिएँ है गाइज। ल अब हामी चाहिँ घर फर्किन लागेको।
हामी त लिएन यार।
सबैजनाले मेरो यो भ्लग हेरिदिनु होला। गाइज, हामी कर्पुटार घुम्यौँ, मेलाहरू, मेलाभित्र पस्न सकेन, मन्दिरमा पनि पस्न सकेन हुल भएर होइन। अब हामी घर फर्किन लागेको। सो मेरो यो कर्पुटारको सानो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै आज अब हामी कर्पुटारबाट हिँड्न लागेको। सो यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। र अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित म अहिले हजुरबाट बिदा लिएँ। Bye bye, see you.